देवताहरू कैलाशपुरको दरबारमा नारायण राम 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 पुगे पहुँचन। तठैभरि इन्द्रादि देवताहरू कैलाशपुरको दरबारमा पुग्नु हो। पुगिसकेपछि भोलेनाथ पनि बसिरहनु भएको थियो। त्यताले सारा इन्द्रादि देवताहरू इन्द्र भगवानका साथ सारा 33 कोटी देवता आएको कैलाशपति भोलेनाथ बाबाले नारायण राम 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 हे बाबु देखे झलकै। महादेवले देख्नुभयो सारा इन्द्रादि देवताहरू आएको इन्द्रसहित। र तठैभरि महादेवले सारा इन्द्रादि देवताहरूलाई बस्ने आसन दिनुभयो, आसनमा राख्नुभयो। र अनि फेरि भन्नुहुन्छ, इन्द्र आज देवताहरू साथ आएर तिमी किन आयो, के हुन गयो, दैव कसो भयो, यसरी भएर आउनुको नारायण राम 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 हे दैव कति कामले। हे इन्द्र कति काम गरेर आउनुभयो, पहिलाको जस्तो हुनुहुन्न तपाईँ। यसो हेरी ल्याउँदाखेरि आज तपाईँको मुहार पनि अर्कै छ। भन्नुहोस् के भयो तपाईँलाई, के कुराको आवश्यक पर्यो, मैले के गर्नु पर्यो?
भाइ त अब अँध्यारो भयो है, अँध्यारो भयो अब।
हे इन्द्र, महादेव भन्नुहुन्छ, हे इन्द्र यसो हेरी ल्याउँदाखेरि हे इन्द्र नारायण हे दैव मुहार मलिनु। तठैभरि हे इन्द्र भन भन्दाखेरि इन्द्र भगवान भन्नुहुन्छ, हे महादेव मध्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यो नगरमा सब महागरी शिवभक्त सती ब्राह्मणी थिए। उनीहरूले हजुरका पुत्र गणेशको सेवा गरे, तपस्या गर्दा भरिपूर्ण सम्पत्ति भयो।
हो रात पऱ्यो।
त्यति मात्र होइन हे महादेव, हरिहरको पूजा गर्न गए, हरिहरले पनि सम्पत्ति दिए। हे महादेव शङ्कर भोला, त्यति मात्र होइन प्रभु, सन्तान भएन र सन्तान माग्न गए। फेरि हजुरकै पुत्र गणेशले एकदम पक्की लक्ष्मी युक्त भएकी परम सुन्दरी सन्तान पनि दिनुभयो। हजुरले रक्षा नगरे म कहाँ जाने, म पतित हुनु पर्यो। हे शिवशङ्कर भोले बाबा, इन्द्र भगवान भन्नुहुन्छ, प्रभुले मेरो नारायण हे दैव रक्षा गरिदेऊ है।